त झनै नोक्सानै हुन आँटेको छ यो घर चाहिँ। यहाँ ग्याबिङ वाल लाएपछि चाहिँ अब यहाँ सुरक्षित हुन्छ बस्तीहरू। ल ल ल, हाम्रो सूर्योदयको सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दछौँ। आज 2082 सालको श्रावण 29 गते आज सफाबार हो। सफाबारमा चाहिँ यो धरान 13 ठ्याक्क सूर्य मार्गमा यहाँ सफाबार भन्दा नि यहाँ श्रमै हुँदैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो दाईहरूले जाली लाउँदै हुनुहुन्छ, बुन्दै हुनुहुन्छ। यहाँ चाहिँ जाली धमाधम बुन्दै हुनुहुँदो रहेछ होइन। ल यहाँ जाली टोल हुनुहुन्छ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यहाँ जाली यसरी राखेर यही बुन्दै बनाउँदै हुनुहुन्छ। हजुर, ल यहाँ धमाधम हाम्रो जाली बुन्दै हुनुहुन्छ हाम्रो श्रमदाता दाईहरूले यसरी। ल दर्शकवृन्द, यहाँ चाहिँ जाली बनाउँदै हुनुहुन्छ हाम्रो दाईहरूले यसरी धमाधम। यो ल यसरी यहाँ हाम्रो जाली बुन्ने टोल हुनुहुन्छ यहाँ दर्शकवृन्द। यहाँ चाहिँ खोला रहेछ, यहाँ जाली हाम्रो दिनेश दाई आउँदै हुनुहुन्छ। यो खोला यहाँ अहिले चाहिँ अब पानी अलिकति रुकेको भएर यहाँ स्पिड धेरै छैन। यो बस्तीहरू बचाउनुको लागि चाहिँ यहाँ ग्याबिङ वाल लाउने काम हुँदैछ धमाधम। यहाँ हाम्रो श्रमदाताहरू त्यहाँ ढुङ्गा असार्दै हुनुहुन्छ। म त्यहाँ पुग्दैछु है दर्शकवृन्द। दर्शकवृन्द ल यहाँ चाहिँ धमाधम हाम्रो श्रमदाताहरू ढुङ्गा असार्दै हुनुहुन्छ। सेवारो गायत्री दिदी,
नमस्ते।
हाम्रो गायत्री दिदी आज बिहानै
भुइँसरी गर, मितिनी मितिनी भुइँसरी गर।
हो। ल दर्शकवृन्द, यहाँ चाहिँ यसरी यहाँ ढुङ्गा ल्याइसक्नु भएको रहेछ। यो ढुङ्गालाई चाहिँ हाम्रो श्रमदाता दिदीहरूले उता लाँदैछ है, म त्यता जान्छु है। दिदीले यहाँ ढुङ्गा डोकोमा बोकेर यसरी बोकेर लाँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो यो ढुङ्गालाई जम्मा गरिराख्नु भएको छ। यहाँ ढुङ्गा जम्मा गरेर चाहिँ हाम्रो दिदी बहिनीहरूले चाहिँ असार्दै हुनुहुन्छ है। यसरी यहाँ चाहिँ आज हाम्रो स्थानीयवासीहरू चाहिँ एकदम धेरै हुनुहुन्छ अरे, सबै नै निस्किनु भएको होला। आफ्नो टोलमा गर्दा अब सबै नै निस्किनु भएको छ। यहाँ ढुङ्गा यसरी यसरी चाहिँ हाम्रो श्रमदान हुँदैछ बिहान बिहान।
सबै लानै पर्यो।
म भाइलाई सोच्दै थिएँ आज धेरै पछि आयो है कि
होइन, म सधैँ आउँछु तर किचनमा बस्छु।
ओ किचनमा भएर चाहिँ आज चाहिँ यतै रहेछ होइन। ल हाम्रो यङ श्रमदाता ल यसरी छ है। ल यसरी हुँदैछ यो घरको चेपदेखि हाम्रो ओ my God. यहाँ चाहिँ दर्शकबिन हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई सर पनि बिहानै आएर श्रम गर्दै हुनुहुन्छ। अहिले आउँ है यहाँ यसरी हाम्रो दिदी बहिनीहरू। हेलो नमस्ते, हेलो, एउटा हातले है। ल बिहानैदेखि हाम्रो दिदी दाई बहिनी सबै आएर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। यो त निकै तल जान्छ कि क्या हो यो चेप। ओ ल है, गुड मर्निङ है दिदी।
गुड मर्निङ। धरान 13मा तपाईँहरूलाई स्वागत है।
ल मोस्ट welcome. ए ल हाम्रो धनबहादुर राई सर जाँदै हुनुहुन्छ यत्रो ढुङ्गा बोकेर। सेवारो
फेरि गाडी पनि नपुग्ने ठाउँ है।
सेवारो सबैलाई नमस्ते।
सेवारो सेवारो, नमस्ते नमस्ते।
दाइ केही एक्टिङ गरौँ न।
झोर्ले फ्याफुल्ला, टासिदेले हौवा फ्याफुल्ला, सेवा सेवारो जोजोलप्पा झोर्ले।
अँ अँ ए हुन्छ हुन्छ हुन्छ।
यो तल यो नि क्याप पनि लगाइदिनुहोस्।
ढुङ्गा बोकाइ छ राम्रै नै।
कमेडी छ के?
सबैजनालाई हौवा नमस्ते, सेवा सेवा र तासीले झोरले फ्याफुल्ला जोजोलप्पा सबैलाई शुभ सम्झना छ।
एउटा एक्टिङ पनि गर्नु न
अनि यसरी ढुङ्गा बोक्नु आउनु
त्यति।
एउटा एक्टिङ हुनु पर्यो।
होला सबैजना।
अन्त फेसैले पनि एक्सप्रेसन।
ल नाटक पो गर्नुभएको रहेछ त। ल
ल ल ल, हाम्रो सूर्य दाईको
ढुङ्गा समाउँदा समाउँदा गर्छु।
सबैलाई हँसाउनुहुन्छ। विष्णु दिदी फेरि हाँसेर हाँसेर। ओहो, त्यही त, हाम्रो सूर्य दाईको चाहिँ फेसै एक्सप्रेसन गरेपछि हजुर हो।
रमाइलो गर्नुहुन्छ, सुहाउने खालको छ है।
ल, यहाँ ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ। फेरि फेरि सूर्य दाई, ल ल ल ल, जान्नैले। ठिक छ ठिक छ। ओहो, हाम्रो सूर्य दाईको खतरा एक्टिङ,
हिँड्नु सक्नुहुन्न, त्यो भएर बसेर भए पनि ढुङ्गा पास गर्दै हुनुहुन्छ।
बसेर भए पनि श्रमदान चाहिँ गर्दै हुनुहुन्छ।
यसरी मेहनत गर्ने। अब अलिक निको भएछ।
अहिले अलिक निको हुनुभयो सूर्य दाई।
अब आउने जन्ममा चाहिँ यस्तो नहोस् है हजुर।
अब त आए पो मरेपछि आउँदै आउँदैन।
अन्त त्यही त, अस्ति चाहिँ घामलाई च्यालेन्ज गर्नु हुँदै थियो, आज केलाई सूर्य दाई
अब आज यो श्रम सक्ने काम सक्ने काम सक्ने च्यालेन्ज सक्नै पर्छ आज।
च्यालेन्ज?
सक्नुपर्छ। आज तपाईँले अभिनय गर्नु
आज सबै सक्नुपर्छ।
अभिनय गर्नुहुन्छ अरे
छिटो छिटो गर्नु है, ल छिटो
धनबहादुर सरले भनेको, अभिनय गर्नुहुन्छ अरे। अभिनय गर्नु भएन भने यहाँ श्रमदान सकिँदैन होला।
हो नि, अलिकति टाइम पास पनि हुनु पर्यो।
भन्नुपर्छ। अब
खोलामा छ क्या। आज चाहिँ हाम्रो यहाँ स्थानीयवासीहरू सबै नै निक्लिनु भएको रहेछ है, टोलको सबै नै।
निस्किनु पर्यो नि, निस्किनु पर्यो नि।
निस्किनु त पर्यो होइन।
कहाँ
ल, हाम्रो दाईहरू यहाँ परैदेखि ढुङ्गा ठुल्ठुलो बोकेर आफ्नो टोलको सुरक्षाको लागि श्रमदान। कस्तो तर्सिनु भयो विष्णु दिदी, आ my God. ए सातो गयो होला हौ हाम्रो विष्णु दिदीको।
सातो जानेर बिस्किनु भगवान् हो नि त।
कति ठुलो तर्सिनु भयो जिरिङ्गै। म फेरि आउँछु है विष्णु दिदी, यहाँ हाम्रो दाईको अभिनय हेर्नु। ल दर्शकवृन्द, यहाँ यस्तो छ है। चन्द्रकला दिदी यहीँको उठाउँदै दिनु न।
यहीँको उठाएर नै दिन्छु, लाइन पुगेन भने। माया गर्नुभएको धन्यवाद।
होइन, कतिपय दिदीबहिनी चाहिँ त्यस्तो छैन के, आनी बानी परिवर्तन गरिहाल्छ नि त।
सबै मान्छेले, अनि धेरै मान्छेले नचिने,
उसको खुबी भनेको त्यही हो।
हो, यस यस।
धेरै मान्छेले नचिने नै कुनै कुनै साथीभाइ दिदीबहिनीले चिनेकोमा मलाई खुसी लाग्छ।
त्यसै त्यसै सेयर भएको छैन त्यत्र मनमा बसेको छ र होइन,
हो,
कसैले मन नपराए पनि कुनै कुनै दिदीबहिनीहरूले मन पराएकोमा धन्यवाद।
फर्स्ट फ्यान
होइन त्यही खुबी छ र एउटा उयो हो, सबैसँग समान गरिदिन्छ क्या उसले।
त्यो त हो। हो हो, त्यो चाहिँ हो।
अब कोहीसँग नजिक कोही टाढो, जो अब हामीसँग पनि जोसँग पनि बोल्छ होइन, त्यही राम्रो हो नि त।
हो हो
कोही कोही यहाँ दिदीबहिनीहरू चाहिँ भेट्ने बित्तिकै गरेर हिँड्ने पनि छन् के,
हो। मलाई सुनिता दिदीले चाहिँ भन्नुभएको तपाईँ आएदेखि नै सेम जस्तो हुनुहुन्थ्यो त्यही।
होइन भेटेदेखिको हामीले
हजुर हो,
म चाहिँ बाघको मुख खाए पनि रातै, नखाए पनि रातै, म जन्मजातै यस्तो।
होइन। फेरि अब उसलाई यस्तो पनि छ के, मलाई चाहिँ लाग्छ है, अब अरूलाई कस्तो लाग्ला होइन,
म जस्तो छु त्यस्तै, ममा कहिले परिवर्तन आउँदैन।
अब उसलाई चाहिँ अब म नगर प्रमुखज्यूसँग नजिक छु, मैले यस्तो अब धेरै फाइदा उठाउनुपर्छ भन्ने भावनै छैन के।
त्यस्तो भए त होइन।
अन्त त्यस्तो भए त फेरि हामी जानिहाल्थ्यौँ फेरि होइन,
हो त, सुनिता दिदीले नि कम त एक्सप्लेन गर्नुहुन्छ। ओहो
नबोली नबोली खतरा भएको
आमै, अनि यसै लौरेनी हो त।
होइन अब थाहा हुन्छ नि त।
त्यस्तै भुकु लौरेनी हुनुहुन्छ त उहाँ।
स्ट्रङ चाहिँ हुनुहुन्छ है। मेरो ड्याडीले पनि भन्नुहुन्छ एकदम एक्टिभ हुनुहुँदो रहेछ।
उहाँ हो त।
म अरू पनि छन् होइन, तर सुनिता दिदी जस्तो एक्टिभ चाहिँ त्यति छैन नि त। सबैमा भनेको होइन, एक्स आर्मीहरूको वाइफमा भनेको है, होइन सुनिता दिदी?
हामी चाहिँ अलिकति फुर्सदिलो पऱ्यौँ कि त्यही भएर।
होइन होला, अरू पनि हुनुहुन्छ, तर मन होला हौ सुनिता दिदी होइन?
त्यो पनि होला होइन।
तपाईँ चाहिँ मैले जहिले देख्छु स्माइली फेसै देख्छु, रिसाएको नि हुनुहुन्छ होला कि, तर मुसुक्कै
कोही बेला त रिसाउँछु नि हौ।
सबैभन्दा रिसा चाहिँ म है, फेरि आज भने मलाई छिटो रिस उठ्छ, फेरि एकैछिनमा माया पलाएर।
आज भने
लिम्बूको रिस।
सुन्दा दिदी चाहिँ कहिले रिसाएको देखेको छुइनँ है।
म चाहिँ जहिले देख्दा नि मुसुक्कै हाँसिदिनुहुन्छ कि, अनि के टेन्सनमा आइराखेको हुन्छ नि दिदीलाई स्माइली फेस देखेर ओहो हुन्छ क्या होइन सुनिता दिदी?
मलाई फेरि अरू ठाउँको टेन्सन पनि निस्किन्छ नि रिस उठ्यो भने। एक ठाउँको टेन्सन एउटाले गाली खान्छ मान्छे।
हो हो, त्यो चाहिँ हो। ल हाम्रो धनबहादुर राई सर
दाजुभाइहरूलाई पनि अझै दिदीबहिनीलाई सपोर्ट गर्नु परेन।
हो। ल गुड मर्निङ। ल हाम्रो श्रमदाता भर्खर आउँदै हुनुहुँदो रहेछ है।
सुरु हाम्रो मुना बहिनीको काम सुरु भयो। गानै साह्रो ठुलो बज्यो, गाना गाउँदै पनि श्रमदान हुँदैछ। तल त जानु सकिँदैन जस्तो छ। ग्याबिङ वाल चाहिँ तल बनाउने होइन। यहाँ चाहिँ अलिकति साँगुरो ठाउँ रहेछ यसरी होइन, यसरी राजेश दाई यसरी यसरी धमाधम यहाँ चाहिँ श्रमदान हुँदैछ। यहाँ अलिक अप्ठ्यारो बाटो छ, बाटो भएर हिँडेको म त। ल दर्शकवृन्द, यहाँ तल खोलामा चाहिँ ग्याबिङ वाल लाएर बस्तीलाई बचाउने श्रमदान हुँदैछ आज। दर्शकवृन्द, यो ठ्याक्क बिच खोला, पारी पनि बस्ती छ। यो ठ्याक्क यो भित्तामा त साह्रै घरै टाँसेको छ, यो घरै जानु आँटेको छ यहाँ चाहिँ सक्नु भएन।
कसके हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ल यसरी चाहिँ धमाधम यहाँ ग्याबिङ वाल लाउनुको लागि खनाइ खन्दै हुनुहुन्छ। यहाँ फेरि जाली लाएर अनि ढुङ्गा लाएर यो यता साइड यसरी यहाँ साइड त पुरै गइसकेको छ, घरको ठ्याक्क साइड अलिकति मात्र बचिरहेको छ। यसो धमाधम श्रमदान हुँदैछ है दर्शकवृन्द।
भन्छु तुवालो खोल्दैन, पञ्चमी डाँडा हेर्न भन्छु तुवालो खोल्दैन। लागेको माया बिर्सन खोज्छु ज्यान गई जाँदैन, ज्यान गई जाँदैन।
हाम्रो सूर्य दाई पनि भिडियो लिँदै हुनुहुँदो रहेछ है अभिनयको साथ साथै। ल सेल्फी, ए सरी दाई
कसके हो छोरी पातली।
मुनि ल खोलामा पुग्नु हुँदैछ। यहाँदेखि चाहिँ तल सार्दै ढुङ्गा बोक्दै हुनुहुन्छ, फोन पनि आइरहेछ। ल
ल हाम्रो हँसाउने दिदी यस्तो मजाले हाँस्नुहुन्छ कि आम्मामा कस्तो रमाइलो लाग्छ भने नि।
हजुर हो र बहिनी, ल धन्यवाद।
हो हो, मलाई तल पनि सुनिन्छ क्या दिदी हाँस्नुभयो कि दिदी आउनु भएको रहेछ भनेर थाहा भइहाल्छ।
हजुर थाहा हुन्छ होइन बहिनी?
हो
त्यही भनेर म यो भाइलाई एकदम कोसी आओस् मलाई। म आएपछि त श्रमदानै उज्यालो हुन्छ भनेको। हजुर
सबैलाई सिकाउनु है दिदी हाँस्नु भएको।
हुन्छ हुन्छ बहिनी। हजुर
अघि तल हुँदै सुनिरहेको थिएँ कि यो दिदी कहाँनिर छ भनेर, हाँसेको साउन्डै तल पुग्छ क्या।
इन्टरभ्यू लिइरहेको हुन्छ। बहिनी सेवा आइपुग्नुभयो। ल ल ल,
बिस्तारै आउँदै हुनुहुन्छ आज। ल हाम्रो दिदीहरू यहाँ।
यस्तो छ, यो यसरी छ, यसरी है दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो गायत्री दिदी ए बलवान, किन हाम्रो दिदीलाई कसले छुच्ची भन्यो? हाम्रो गायत्री दिदीलाई कसले छुच्ची भन्यो?
हात
ल
बिचमा नसक्ने मान्छे नचिदिनु होला प्लिज।
बिचमा नसके चाहिँ होइन, ए पानीले होइन दिदी, पानीले गर्दा दर्शकबिन यो आज ढुङ्गा एकदम चिप्लो छ अरे, त्यही भएर यहाँ हातबाट चिप्लो पनि यो तल चाहिँ अलिकति रुक्यो जस्तो छ यहाँ। ल यहाँ हाम्रो दिदीहरू, दिदी हाँसौँ न,
हजुर
वाउ
कस्तो भाइ बहिनी?
कस्तो दामी लाग्छ क्या, हाँस्नुहुन्छ नि अलग्गै रमाइलो आउँछ क्या।
हजुर धन्यवाद।
ल हाम्रो दिदी हाँस्यो कि सबै यहाँ श्रमदान गर्नेलाई नै हाँस्छन्। ल यसरी ल यो ढुङ्गा अलिक चिप्लो ठुलो भएछ। हाम्रो सर ए आउनुभयो। यसरी ग्याप अलिकति हुँदैछ अरे। दर्शक यस्तो छ है आज हाम्रो श्रमदान रमाइलो हुँदैछ
एकदम।
एकदम। ल हाम्रो श्रमदान गर्दै हुनुहुन्छ हाम्रो दिदी दाईहरूलाई एकदम रमाइलो अरे।
दुईको चारवटा।
के चाहियो दुईको चारवटा? ए
छोरा मान्छे आउनुहोस् न एकजना त्यहाँबाट, तपाईँ पनि आउनुहोस् त, हामी जाली लिन जाउँ। तपाईँ
चन्द्रकला दिदीको जय जय श्रमदान होइन?
जय श्रमदान।
हो तल जान सकिन्छ होला, सक्छु कि सक्दिनँ। यसरी हुँदैछ है हाम्रो श्रमदान। लगभग त्यताबाट बाटै छैन हौ दर्शक, यता तल चाहिँ सुरु भइसकेछ है। ल यहाँ ग्याबिङ वाल लाउनु फटाफट भइरहेछ, यसरी ग्याबिङ वाल धमाधम लाग्दैछ है दर्शक पनि हेर्न सक्नुहुन्छ। ल सुरु भएछ। ल यहाँ धमाधम हुँदैछ है।
यहाँबाट जानुपर्छ होला।
ल यसरी ग्याबिङ वाल बन्दैछ है दर्शक पनि हेर्न सक्नुहुन्छ। ओहो ल बस्ती बचाउनुको लागि यहाँ ग्याबिङ वाल धमाधम लाउँदै हुनुहुन्छ, वरिपरि ग्याबिङ वाल लाउँदै हुनुहुन्छ दर्शकबिन। ओहो ल ढुङ्गा सक्यो भन्दै हुनुहुन्छ तल चाहिँ। हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ यहाँनिर ढुङ्गा पास गर्दै हुनुहुन्छ ग्याबिङ वालको लागि। ग्याबिङ वाल यतानिर जाली राखेर ढुङ्गा भर्दै हुनुहुन्छ हाम्रो श्रमदाता दाजुहरू। दर्शक पनि हेर्न सक्नुहुन्छ यसरी।
यहाँबाट लडाउँदा नि हुने रहेछ नि त है, त्यो एउटा जाली चाहिँ भरिसकेपछि
तर तल त ढुङ्गै सकिसकेछ।
हो नि त, सकिहाल्यो नि त।
ल
यहाँबाट।
जाली पनि लाँदै हुनुहुन्छ दर्शकबिन। हाम्रो माथिदेखि यो अलिकति अप्ठ्यारो बाटो भयो क्या यहाँ। यहाँ हाम्रो श्रमदाताहरू ढुङ्गा पास गर्ने ठाउँ पनि सानो ठाउँ छ होइन। अनि यता तल त अब भिरै भिड छ, भिरदेखि तल खोलामा। यताको घरलाई त झन्नै नोक्सानै हुन आँटेको छ यो घर चाहिँ। यहाँ ग्याबिङ वाल लाएपछि चाहिँ अब यहाँ सुरक्षित हुन्छ बस्तीहरू।
ल हाम्रो दिदीहरूले पनि जाली बोकेर लाँदै हुनुहुन्छ तल। ल जाली रमाइलो गरी जाली बोकेर लाँदै हुनुहुन्छ हाम्रो।
हो, मेयर हर्क साम्पाङले काम गरेको त रमाइलो गरेको भन्थ्यो। ल रमाइलो गरेको हेर्नु होला सबैले।
यस, यता हेर्नु त दिदी, हाम्रो सुनिता दिदी एकदम एक्टिभ है। मेरो फ्रम my side है दर्शकबिन, सुनिता राई दिदी always active, evergreen,
Sunita दिदीलाई त्यति साह्रो माया गरिदिएकोमा विशेष तारा भ्लगलाई अझै धन्यवाद है।
beautiful, talented, smiley face.
हो कि तर अलिक घरिघरि रिस पनि उठ्छ नि। अब अहिले यस्तो ट्रेन्डिङ छ कि अहिले अरू कुरा त आए गए सबै सकियो होइन, फेरि के भन्छ भने मेयर हर्क साम्पाङले के काम गरेको छ, के काम गरेको छ, मात्र रमाइलो गरेको छ अरे के रमाइलो गरेको यसरी देखाउनु पर्यो, यो रमाइलो गरेको हो त यत्रो होइन, रमाइलो रमाइलो त्यही त।
हो हो, यस, रमाइलो हुँदैछ भन्दिनँ न दिदी, यसरी ढुङ्गा बोकेर
यो सबै अब त्यो आँखा चाहिँ यस्तो गरी गरी हेर्नु होला रमाइलो गरेको होइन। यी यत्रो अब बस्ती जोगाउनुको लागि गर्नुको लागि यसरी लाग्छ है, लाग्छ है, यसरी ढुङ्गाको तार जाली लगाइँदैछ होइन। अनि यो हो रमाइलो एकदम।
रमाइलो गरेको यही हो प्रुफ होइन दिदी? ढुङ्गा बोकेर जाली बोकेर।
अनि त्यस्तोहरूले चाहिँ झन् आँखा च्याती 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 हेर्नु होला है, होइन त।
ल होस्, यस,
धन्यवाद।
Welcome दिदी। ल हाम्रो सुनिता दिदीले चाहिँ दर्शकबिन अब हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ रमाइलो मात्र गर्छ भन्नेहरूको लागि चाहिँ ल यो भिडियो प्रुफ छ है दर्शकबिन। ल यहाँ ढुङ्गा बोकेर रमाइलो गर्दै हुनुहुन्छ, जाली बोकेर रमाइलो गर्दै हुनुहुन्छ हाम्रो मेयर लगायत सबै सम्पूर्ण श्रमदाताहरू।
के अरे अलिक ठुल्ठुलो ढुङ्गा पास गर्नु भन्नु, मासतिर पास गरेर जानु।
जाली
ढुङ्गा माथि टिप्नेले अलिक ठुल्ठुलो पास गर्नु भन्नु न, सानो सानो मात्रै आयो। दिल्ली त्यसो भन्दै जाऊ, दिल्ली त्यसो भन्दै जाऊ, त्यहाँ जानु पर्दैन, त्यसो भन न दाहिनेपट्टिको मान्छेलाई।
होइन, यहाँ पनि छ ढुङ्गा त ठुल्ठुलो।
हो त्यसो भन्दै जानु न।
ठुल्ठुलो दिनु अरे,
मेसेज पास गर्ने भनेको चाहिँ त्यो लाइनमै कि दाहिनेपट्टिको मान्छेलाई ठुलो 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 भन्न लाउनु न।
ठुलो अरे हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ भन्दै लानु अरे,
आफै गएको। ए भाइ लाइनबाट जान्छ क्या, त्यही लाइनबाट, त्यही लाइनमा दाहिनेपट्टिको मान्छेले भन्न लाउनु न, ठुलो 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 ठुलो।
ठुलो ढुङ्गा भन्दै भन्दै जानु अरे। हाम्रो मेयर सरले चाहिँ ठुलो ढुङ्गा चाहियो अरे दर्शकबिन। तल सानसानो मसिनो भएर चाहिँ मसिनोले चाहिँ अब यो जालीलाई राख्नुको लागि चाहिँ ठुलै ढुङ्गा चाहिन्छ दर्शकबिन। ल दर्शकबिन हेर्न सक्नुहुन्छ भित्तामा पर स्लाइड भइसकेको छ। नमस्ते राजकुमार दाई, घर देख्नुभएको छ, घरको साइडको छेउ त सबै स्लाइड भइसकेको छ कि दर्शकबिन हेर्न सक्नुहुन्छ। यसरी चाहिँ बस्तीलाई क्षति पुऱ्याइसकेको थियो यहाँ खोलाले होइन, त्यही भएर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँ ग्याबिङ वाल लाउने भनेर यहाँ श्रमदान हुँदैछ, भव्य श्रमदान हुँदैछ यहाँनिर यसरी। ल देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँ भित्तामा घर त झुन्डेको जस्तै छ है यहाँनिर। त्यो अब यहाँ ग्याबिङ वाल लाएर चाहिँ यो सुरक्षित हुन्छ। यसरी छ, यस्तो छ है सबै, ए माथि सबै बस्ती छ है दर्शकबिन। यहाँ खोला भयो, माथि सबै बस्ती। यहाँ कस्तो यहाँ मुस्किलले यहाँ ठुल्ठुलो ढुङ्गा ल्याउँदै हुनुहुन्छ हाम्रो श्रमदाताले, अनि यहाँ चाहिँ जाली लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ त्यस्तो छ है।